नमस्कार, आजको प्रेसको आजको समाचारमा स्वागत छ। म शोभा ढकाल। सुरुमा आजका मुख्य समाचार। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बेन्च बहिष्कारमा उत्रिएका न्यायाधीशहरूबीच विभाजन, 4 न्यायाधीश काममा फर्किए। बार एसोसिएसनको आन्दोलनलाई चुनौती दिँदै जनताको मुद्दा निशुल्क हेरिदिने स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानको घोषणा। बारको नेतृत्व सेटिङमा लागि परेको आरोप। विप्लव नेतृत्वको नेकपाले गरेको बन्दका कारण देशभरको जनजीवन प्रभावित। काठमाडौँका केही चोकमा टायर बालेर प्रदर्शन। एमसीसी खारिजी र न्यायालय सञ्चालनको माग गर्दै आमरण अनसन बस्न लागेकी तारा बराल अनसन स्थलबाटै पक्राउ। प्रहरीले आफूलाई सधैँ दुःख दिएको भनाई। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अलपत्र परेपछि धुर्मुसले जारी गरे भावुक भिडियो सन्देश। सरकारको अभिभावकीय भूमिकाको अपेक्षा गरेको भनाई।
Great Nepal shirting suiting and tailoring centre.
अब कालोपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
अब समाचार विस्तारमा। प्रधान न्यायाधीशको राजीनामाको माग गर्दै निरन्तर बेन्च बहिष्कारमा उत्रिएका न्यायाधीशहरूबीच फाटो आएको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशलाई सङ्कटमा पार्ने गरी एकत्रित भएका न्यायाधीशहरूमध्ये 4 न्यायाधीश आफ्नो बेन्चमा फर्किएपछि न्यायाधीशहरूबीच फाटो आएको बुझिएको हो। प्रधान न्यायाधीशले तोकेको इजलासमा यसअघि बस्न इन्कार गरेका न्यायाधीशहरू कुमार रेग्मी, बमकुमार श्रेष्ठ, मनोज कुमार शर्मा र तेजबहादुर केसी काममा फर्किएपछि न्यायाधीशहरूको आन्दोलनमा विभाजन आएको हो। बाँकी न्यायाधीशहरूका बीचमा पनि बेन्चमा फर्किने या नफर्किने भन्ने विषयमा एकमत भने नरहेको बुझिएको छ। अन्य न्यायाधीशहरूका बीचमा पनि विभाजन आउन सक्ने काममा फर्किएका मध्ये एक न्यायाधीशले जानकारी दिए। इजलासमा बहस पैरवी नगर्ने भन्दै नेपाल बार एसोसिएसनले आन्दोलन गरिरहेका बेला स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानका अधिवक्ताहरूले भने विज्ञप्ति नै जारी गरी निशुल्क रूपमा पीडितहरूका मुद्दा हेरिदिने घोषणा गरेका छन्। अभियानका तर्फबाट मङ्गलबार जारी गरिएको विज्ञप्तिमा बारको नेतृत्वले बहस पैरवीबाट नभई सेटिङ र बिचौलिया मार्फत मुद्दा छिन्नुपर्ने माग गरेको आरोप लगाएको छ। अभियानले बारको आन्दोलनका कारण पीडितहरू झन पीडामा परेको उल्लेख गर्दै पीडितहरूको गुनासोका आधारमा आफूहरूले निशुल्क रूपमा जनताको सेवा गर्ने बताएको छ। पीडितहरूलाई आफूहरूसँग सम्पर्क गर्नका लागि सम्पर्क नम्बर समेत उपलब्ध गराउँदै स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानले आफूहरू सधैँ जनताको साथमा रहेको दावी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्षमा अनसन बस्न खोज्ने एक समूहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। न्यायालय खोल्नुपर्ने माग राख्दै अनसन बस्न लागेका तारा बराल लगायतको समूहलाई प्रहरीले काठमाडौँको भद्रकालीबाट नियन्त्रणमा लिएको हो। लामो समयदेखि सर्वोच्च बन्द भएका कारण आफूहरूले विरोध जनाएको उनीहरूको भनाइ छ। सर्वोच्च अदालतमा आन्दोलन गर्नेलाई अदालतको काम गर्न नपाउने गरी हटाउनु पर्ने र एमसीसी सम्झौता खारेज गर्नुपर्ने भन्दै उनीहरूले खुल्ला आमरण अनसन गर्ने तयारी गरिरहेका थिए। यसअघि पनि उनीहरूले बारको आन्दोलनको विरुद्धमा आवाज उठाउँदै आएका थिए। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले मङ्गलबार पनि प्रदर्शन गरेको छ। सर्वोच्च परिसरभित्र उनीहरूले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले चोलेन्द्र शमशेर राजीनामा देऊ, भ्रष्टाचारका नाइके राजीनामा देऊ, बिचौलिया नाइके राजीनामा देऊ लगायतका नारा लगाएका थिए। विरोधपछि बारमा आयोजित विरोध सभामा सहभागी वकिलहरूले प्रधान न्यायाधीश गल्दै गएको बताएका थिए। बारका महासचिव लीलामणि पौडेलले प्रधान न्यायाधीश जबराको निरन्तरताका लागि कुनै न्यायाधीशले पहल गरे उनीहरू विरुद्ध पनि आन्दोलन गर्ने चेतावनी दिएका छन्। न्यायालयभित्र विकृति विसङ्गति मौलाएका कारण नै आफूहरूले आन्दोलन गरेको उनको भनाइ छ। यसैबीच प्रधान न्यायाधीश जबरा बारको आन्दोलन पछि मात्रै सर्वोच्च अदालत प्रवेश गरेका थिए। उनले मङ्गलबार करिब 12:30 बजेपछि वैकल्पिक गेटबाट सर्वोच्च प्रवेश गरेका थिए। बारले मध्याह्न 12 बजेसम्म सर्वोच्च परिसरमा विरोध प्रदर्शन गरेको थियो। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले आर्थिक अभावका कारण चितवनमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अलपत्र परेको बताएका छन्। मङ्गलबार एक भिडियो सन्देश जारी गर्दै धुर्मुसले देशको गौरवका लागि आफूहरू रङ्गशाला निर्माणको काममा जुटे पनि काम गर्दै जाँदा समस्या उत्पन्न भएको बताएका हुन्। निर्माणाधीन रङ्गशालालाई अलपत्र पार्न नहुने बताउँदै धुर्मुसले अपनत्व ग्रहण गर्न सरकारसँग आग्रह समेत गरेका छन्। रङ्गशाला निर्माणका लागि सहयोग गरिदिनु पर्यो भनेर विभिन्न स्थानीय निकाय, प्रदेश सरकारदेखि सिंहदरबारसम्म आफू धाएको बताउँदै उनले सोचे जस्तो सहयोग भने नपाएको गुनासो गरेका छन्।
यति धेरै सहयोगी मनहरूले हामीलाई विश्वास गरिदिनु भयो। सबभन्दा ठुलो कुरो त्यही हो। कलाकारिता गर्ने दौरानमा यदि हामीलाई माया नगरिदिनु भएको भए हामी कलाकार धुर्मु सुन्तली पनि बन्न सक्दैनथ्यौँ। त्यो माया र त्यो विश्वासलाई आत्मसात गरेर सामाजिक कर्म गर्नुपर्छ। हरेक आपद विपदमा जहाँ जहाँ पीडा छ त्यहाँ केही हदसम्म मलमपट्टि लगाउनका लागि हामी सहयोगी बन्नुपर्छ भनेर एउटा माध्यमको रूपमा, एउटा सहयोगको रूपमा हामी अगाडि बढेका थियौँ। र यो परियोजनामा पनि हामी एउटा माध्यम मात्रै हौँ, एउटा सहयोगी मात्रै हौँ र त्यो भावनाले हामी अगाडि बढेका हौँ। र तपाईँहरूको विश्वासलाई हामी कतै पनि कुठाराघात गर्नु हुँदैन भन्ने उद्देश्यले एक रति विचलित नभइकन अगाडि बढेका थियौँ। कोसिस गरिरहेका थियौँ, प्रयास गरिरहेका थियौँ, विभिन्न उपायहरू हामीले अवलम्बन पनि गऱ्यौँ, धेरैलाई जोड्ने कोसिस गऱ्यौँ, जोडिनुहोस् भनेर आग्रह गऱ्यौँ। सरकारको उपस्थितिमा घोषित परियोजना सरकारलाई सुरुवाती दिनदेखि नै सहायता गरिदिनका लागि, अभिभावकत्व ग्रहण गरिदिनका लागि हामीले अनुरोध गरिरह्यौँ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैको ढोकामा हामी पटक पटक पुग्यौँ। सिंहदरबारका ढोकामा, प्रदेश सरकारका ढोकामा, स्थानीय सरकारका ढोकामा, 753वटै चाहिँ स्थानीय निकायमा सबैमा हामीले पत्राचार गरेका छौँ, अनुरोध गरेका छौँ, बिन्ती गरेका छौँ। विभिन्न सङ्घ संस्था, हामी नपुगेको ठाउँ सायदै कम होला, नभेटेका व्यक्तित्वहरू सायदै कम हुनुहुन्छ होला। सङ्घ संस्थाहरू सबैसँग सहकार्य गर्नका लागि सबै प्रयास गऱ्यौँ हामीले। काहीँ आश्वासन पायौँ, काहीँ धोका पायौँ, काहीँ सहयोग पायौँ। अभियान हो, यस्तो हुन्छ नै भनेर मन पनि बुझाउँदै गयौँ। र यो परियोजना सम्बन्धी पर्याप्त टिक्का टिप्पणी, आलोचना पनि हामीले खेप्दै जानु पर्यो, जसको हामीले प्रतिपाद गरेनौँ, त्यसलाई सुझावको रूपमा लियौँ। सरकारले उपलब्ध गराएको जग्गा उपलब्ध गराएको ठाउँमा हामीले निर्माणको संयोजन मात्रै गरेका हौँ। निर्माणमा काहीँ कम्प्रोमाइज हुन्छ कि, क्वालिटी कम्प्रोमाइज हुन्छ कि, आर्थिक अनियमितता हुन्छ कि भनेर हामी सुरुवाती दिनदेखि नै सचेत हुँदै अगाडि बढेका हौँ र सबभन्दा बढी सचेत हामी त्यसैमा छौँ। यहाँलाई लाग्न सक्ला परियोजनामा अनियमितता होला कि, हामी सहायता त गर्ने न, यो धुर्मु सुन्तलीले चाहिँ व्यक्तिगत प्रयोजनका लागि खर्च गरेका छन् कि। यस परियोजनामा हामी धुर्मु सुन्तली मात्रै छैनौँ, यसको छुट्टै समिति छ, यसको छुट्टै कार्यविधि नियमावली छ र त्यो कार्यविधि नियमावली अन्तर्गत, त्यो सिस्टम अन्तर्गत हामी चल्नुपर्छ। हामी त एउटा देखिने पात्र मात्रै हौँ, धेरै महानुभावहरू यसमा जोडिनु भएको छ। यत्रो महानुभावहरूको लगभग 40-45 हजार भन्दा पनि बढी सहयोगी महानुभावहरूको भावनालाई अब राष्ट्रले, अब सरकारले कदर नगर्ने त, सम्मान नगर्ने त त्यो भावनालाई? ती विदेशमा दुःख गर्ने श्रमिक दाजुभाइ दिदीबहिनीहरूले रङ्गशाला बनोस् भनेर चाहिँ सहायता गरेको त्यो सहयोगलाई अपमान गर्ने त अब हामीले? त्यो चाहना, त्यो भावना त देश बनोस् भन्ने भावना हो नि त। इतिहासमा नेपालले रङ्गशाला पाउने हो, देशले रङ्गशाला पाउने हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राष्ट्रको शान हो, राष्ट्रको प्रतिष्ठा हो। त्यसैले आउनुहोस्, यो अभियान सम्पन्न गर्नका लागि हामीलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, प्रतिक्रिया दिनुहोस्। अब कसरी अगाडि बढ्नुपर्छ यहाँहरूकै सुझाव सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ।
प्रतिपक्षी दलको उपस्थिति नभए पनि प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत लिने प्रयास असफल भएको छ। मङ्गलबार बसेको प्रदेश नम्बर 1 को प्रदेशसभा बैठकमा प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू अनुपस्थित भएका थिए। बैठकमा सभामुख प्रदीप कुमार भण्डारीले संसदमा प्रतिपक्षी दलको उपस्थिति नभएका कारण बैठक स्थगित गरेको जानकारी दिएका छन्। संसद नियमावलीमा कोही पनि प्रतिपक्षी दलका सांसद संसदमा उपस्थित नभए बैठक चल्न नसक्ने उल्लेख छ। सोही अनुसार बैठक बुधबारसम्मका लागि स्थगित गरिएको सभामुख भण्डारीले बताएका छन्। सभामुख भण्डारीले बुधबार बस्ने बैठकमा विपक्षी दलको तर्फबाट सांसदहरूलाई उपस्थित हुन आग्रह पनि गरेका छन्।
यसअघि एमाले मंगलबारको प्रदेश नम्बर 1 को बैठक स्थगित गर्न माग गरेको थियो। अधिवेशनका लागि जिल्ला गएका प्रदेशसभा सदस्यहरू आइ नपुगेको भन्दै एमाले बैठक स्थगित गर्न माग गरेको थियो। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा विप्लव नेतृत्वको नेकपाले मंगलबार गरेको नेपाल बन्दको प्रभाव देशका विभिन्न स्थानमा पर्यो। उपत्यकामा सार्वजनिक यातायात र शैक्षिक क्षेत्र पूर्ण रूपमा बन्द रहे भने लामो दूरीका सवारी साधन पनि चल्न सकेनन्। तर उपत्यकामा निजी सवारी साधन भने चलेका थिए। उपत्यकाका चोक चोकमा सुरक्षाकर्मीहरूको बाक्लो तैनाथी रहे पनि प्रदर्शनकारीले विभिन्न चोकमा टायर बालेर प्रदर्शन गरेका थिए। सो क्रममा केहीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको थियो। नेपाल आयल निगमले बुधबार पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ तथा खाना पकाउने एलपी ग्यासमा प्रति लिटर 75 रुपैयाँले मूल्य वृद्धि गरेको थियो। त्यस लगत्तै नेकपाले आन्दोलनका कार्यक्रमको घोषणा गरेको थियो। यसैबीच बन्दका क्रममा दाङमा नेकपाका 18 जना कार्यकर्ता पक्राउ परेका छन्। बन्द गराउँदै हिँडेका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको हो। नेपालमा मंगलबार 377 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6505 PCR परीक्षणका क्रममा 339 जना र 2644 एन्टिजेन परीक्षणका क्रममा 38 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,12,846 पुगेको छ। यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,482 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 170 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,98,714 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 7,473 सक्रिय संक्रमित आइसोलेसनमा र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बहुप्रतीक्षित भर्चुअल वार्ता भएको छ। वार्तामा चिनिया राष्ट्रपति सीले अमेरिकासँगको सम्बन्ध सकारात्मक दिशामा लैजान चीन तयार रहेको बताएका छन्। सीले एक अर्को देशको समान र स्थिर द्विपक्षीय सम्बन्धमा जोड दिएका छन्। साथै उनले दुई देशबीचको संवाद बढाउन र चुनौतीको सामना गर्न मिलेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। सीले विश्व कोरोना महामारी तथा जलवायु परिवर्तनको असरका कारण सङ्कटमा रहेको बताएका छन्। साथै उनले आफ्ना पुराना मित्र बाइडेनलाई देखेर खुसी लागेको समेत बताएका छन्। यो सँगै हामी आजको प्रेसको आजको समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बेन्च बहिष्कारमा उत्रिएका न्यायाधीशहरूबीच विभाजन, 4 न्यायाधीश काममा फर्किए। बार एसोसिएसनको आन्दोलनलाई चुनौती दिँदै जनताको मुद्दा निशुल्क हेरिदिने स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानको घोषणा, बारको नेतृत्व सेटिङमा लागि परेको आरोप। विप्लव नेतृत्वको नेकपाले गरेको बन्दका कारण देशभरको जनजीवन प्रभावित, काठमाडौँका केही चोकमा टायर बालेर प्रदर्शन। एमसीसी खारिजी र न्यायालय सञ्चालनको माग गर्दै आमरण अनसन बस्न लागेकी तारा बराल अनसन स्थलबाटै पक्राउ, प्रहरीले आफूलाई सधैँ दुःख दिएको भनाई। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अलपत्र परेपछि धुर्मुसले जारी गरे भावुक भिडियो सन्देश, सरकारको अभिभावकीय भूमिकाको अपेक्षा गरेको भनाई।
Great Nepal shirting suiting and tailoring centre.
अब कालुपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
Maharudra Ayurveda hospital प्राली, आयुर्वेद चिकित्साको विश्वासिलो नाम।
ग्वारको ललितपुर BNB हस्पिटलको अपोजिट।
हवस् त, आजको प्रेसको आजको समाचार अहिलेलाई सकियो। पल पलको अपडेट र ताजा बहसका लागि तपाईँ हामीलाई आजको प्रेस.कमका साथै आजको प्रेसको फेसबुक पेज र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।